Guys, welcome back to another vlog, another episode guys. सम्पूर्ण भ्युअर्सलाई फेरि पनि नमस्ते भन्न चाहन्छु र हाम्रो आजको भ्लग धरानदेखि माथि धरान 11देखि भन्ज्याङ धरान 20सम्म।
20सम्म।
अब माथि चाहिँ मौसम पनि दामी छ, अलिक लेट लेट भयो आज। अब माथिसम्म पुगेर तपाईँहरूलाई के कस्तो लागिरहेछ मेरो भ्लग कमेन्ट मार्फत फिडब्याक दिन सक्नुहुनेछ गाइज।
साथै हामी के भन्छ माथि भेलटार सिरचङ गएको थियौँ, तर त्यो भ्लग चाहिँ हामीले के राम्ररी सुट गरेको छैनौँ। त्यहाँको भ्यूहरू अनि उयोहरू चाहिँ हामी बिचबिचमा हालिदिनेछौँ। र त्यसको बारेमा चाहिँ अहिले भन्छौँ हामी, के कति टाइम लाग्छ के लाग्छ होइन बारेमा हामी
अब त्यसको भ्लग चाहिँ त्यसको इन्फर्मेसन भिडियो तपाईँहरू पनि यदि धरान बाहिर अथवा होइन भित्रको हुनुहुन्छ भने चाहिँ त्यो एकचोटि सागरीगढीको हाइकिङ चाहिँ जानुहोस्, एकदम बवाल छ होइन। लगभग मजाले हिँड्ने मान्छेहरू तपाईँलाई 1 घन्टा 1.5 घन्टामा मजाले पुग्छ।
1.5 घन्टा
तपाईँहरू यदि आउट अफ धरान हुनुहुन्छ भने पनि आउनु सक्नुहुनेछ।
नर्मल
हिजो लगभग धेरै विराटनगर बाहिरको मान्छेहरू ज्यादा आएको थियो गाइज, तपाईँहरू पनि आउनु सक्नुहुनेछ। कहिले आउनुभएको चाहिँ अब तपाईँहरू धरानभित्रकै हुनुहुन्छ भने चाहिँ अब रेलवे भान्चोक चाहिँ मेन तपाईँको सिटी नै हो टार्गेटेड।
छ भने जस्ट भान्चोक चाहिँ पुग्नै पर्यो होइन, पुग्नै पर्यो।
त्यहाँ भान्चोकदेखि तपाईँ अब माथि आर्मी स्कुलसम्म जानु सक्नुहुनेछ।
संस्कृति
गोटागन्ती ओन्ली 50 रुपिज, 50 रुपिज लाग्छ पर पर्सन। अब तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने मिलेर जानु सक्नुहुनेछ। 50 रुपिज लाग्यो टेम्पो भाडा एकजनाको। त्यसपछि अब तपाईँहरू कति खर्च गर्नुहुन्छ होइन, त्यही अनुसार अब यो प्याकेज फुडहरू लानु सक्नुहुनेछ, चाउचाउ बिस्कुटहरू अब हेरी हेरी तपाईँ कति चटपटे, त्यस्तो हाई बजेट चाहिँदैन, जस मिनिमम लो बजेटमा नै त्यो चाहिँ हामीले सागरीगढीसम्मको यात्रा गर्न सक्छौँ गाइज।
बिस्कुट चटपटे बनाएर खाने। तर
अनि अब तपाईँहरू भेडेटार घुम्न चाहनुहुन्छ भने पनि
होइन संस्कृति पार्कको यो चाहिँ त्यो 30 रुपियाँ कि 40 रुपियाँ कि 30 रुपियाँ
20 रुपियाँ संस्कृति पार्क पुग्नुहुन्छ।
होइन, 30 रुपियाँ होला।
त्यसपछि तपाईँहरूले 30 रुपियाँको टिकट काटेर भित्र छिरेर त्यो चाहिँ अब घुम्नु भित्र घुम्नु होइन, त्यो अब रुट पऱ्यो नि त।
त्यो चाहिँ बेकारमा काटेको होइन, त्यो चाहिँ
यहाँ फेरि बिजोक रहेछ त,
बाटो बेजोक रहेछ देखाइदियो नि त।
के हो पानी बिजोक छ त बाटो पनि।
अहिले ठिकै छ, राति यताबाट
म चाहिँ उल्टो बाटो, पानी परेपछि यस्तो हुन्छ गाइज बाटो बिजोक बिजोक। ओ यो पनि आएछ त यार। ओइ बन्नी त कहाँ आएको घर जा। हामी चाहिँ अब उयो टावरदेखि पनि परको डाँडा पुग्छौँ है गाइज। अब 1 घन्टा लाग्छ होला, 1 घन्टा अलिक लाग्दैन,
अनि 50 त्यसपछि कति खर्च भयो? 20 20 70
50। त्यसपछि भित्र टिकट काटेको 20 70 रुपिज भयो, त्यो चाहिँ अब खर्च।
अनि त्यति नै हो खर्च।
अनि 70 रुपियाँ अरू चाहिँ अब तपाईँहरूलाई के कति खर्च गर्न लाग्छ त्यही फुडमै हो जाने, त्यही खानेकुराहरू अब वाटरहरूदेखि लिएर त्यो चाहिँ अब तपाईँले बेसिक निड्सहरू चाहिँ बोक्नुपर्ने हुन्छ आफ्नो। अब फ्रेन्ड्सहरूसँग जाँदै हुनुहुन्छ भने झन् रमाइलो हुन्छ।
होइन एकदमै न इम्पोर्टेन्ट चिज चाहिँ के हो भने पानी चाहिँ सबैले एक एक लिटर लानै पर्ने रहेछ है।
अनि पानी एक एक बोतल, किनभने बिचमा तपाईँको माथि सागरी गरी पुगेसम्म त्यहाँसम्म पुग्नुन्जेलसम्म कुनै दोकानहरू छैन। त्यसपछि भेडेटार झरेपछि मात्र दोकानहरू छ। त्यही भएर पानी चाहिँ तपाईँहरूले प्रशस्तै, बिचबिचमा धाराहरू पनि छैन, पानी चाहिँ मजाले।
पानी चाहिँ धाराहरू पनि छैन क्या,
मेन इम्पोर्टेन्ट थिङ भनेको चाहिँ मोस्ट एन्ड होइन भुल्नै नहुने कुरा चाहिँ त्यही वाटर हो, H2O गाइज।
पानी हो।
वाटर बोकेर जानुभयो भने तपाईँहरू माथिसम्म मजाले एक डेढ खतरा हिँड्नेहरू 1.5 घन्टासम्म, 1.5 घन्टामै पुग्छ। अलिक बिस्तारै हिँड्नेहरू 2-2.5 घन्टा 3 घन्टामा मजाले पुग्नुहुन्छ।
बढीमा 3 घन्टा।
बडीमा धेरै भनेको धेरै टाइम लाग्ने भनेको बिस्तारै कच्छाकै पाराले हिँड्ने भए पनि 3 आवर्समा चाहिँ तपाईँहरूले कम्प्लिट गर्न सक्नुहुन्छ गाइज। मेरो भ्लग हेर्नुहोस्, थाहा पाइहाल्नुहुनेछ। भ्लग चाहिँ अब अलिक केही टेक्निकल इररले गर्दाखेरि अलिक ढिलो आउनु सक्छ, तर हाल्नु चाहिँ हाल्छु म। यो भिडियो अगाडि आउँछ, हामी दुई दाजुभाइको भिडियो होइन, भन्ज्याङसम्म हिँडेको भिडियो अगाडि आउँछ। त्यो सागरी गढीको चाहिँ अलिकति हामीले एडिट मजाले गरेर राम्रो होइन हालिदिउँ न भनेर प्रयास गरिरहेको छौँ।
त्यही हो।
त्यही हो, अलिक लङ टाइम पछि आउनु सक्छ, भ्युवर्सहरू नरिसाइदिनु होला। तपाईँहरूलाई कस्तो लागिरहेछ मेरो भ्लग र
अनि टिकटकमा चाहिँ हामी सर्ट भिडियो बनाएर हाल्दैछौँ, मिनी भ्लग टाइपको होइन, 1 मिनटको स्टार्टिङ खोज्दैछौँ।
टिकटकमा पनि फलो गरिदिनुहोस् मलाई, सुदीप भुजेल नै छ। फेसबुकमा पनि भाइरल बोय पो त हौ अहिलेको वाचिदममा एकदमै मेरो भाइरल गएको छ।
फेसबुकमा कति
फेसबुकमा 3-4K हान्न आँटिसकेको छ गाइज। यस्तै माया तपाईँहरूले युट्युबमा देखाइदिनु भयो भने चाहिँ म पनि त्यस एउटा हौसला मिल्छ। अहिले त अब स्ट्रगल फेजमा नै छु होइन, त्यस्तो हाई हाई पनि छैन। जस मैले चाहिँ भ्लग स्टार्ट किन गरेको भने अब मेमोरीको लागि काम होइन, दाइसँगै स्टार्ट गरेको हो मैले चाहिँ। दाइलाई भेटेपछि नै मैले पनि भ्लग बनाउनु थालेको एउटा मेमोरीको लागि। मेन फर्स्ट टार्गेट भनेको चाहिँ मनी होइन गाइज, मेमोरी हो। अब पछि अब होइन यसो तपाईँहरू अब डुल्नु जानुभयो, घुम्नु जानुभयो, फोटोहरू खिच्नुभयो, त्यो सीमित।
मेमोरी हो।
तर भिडियो बनाएर भ्लग बनाएर युट्युबमा हाल्नुभयो भने चाहिँ पछिसम्म नै तपाईँहरूले हेर्नु सक्नुहुन्छ। आफ्नो छोराछोरीलाई देखाउँदाखेरि ए यस्तो ठाउँमा घुमेको थिएँ, कस्तो राम्रो एक्सपिरियन्स हुन्छ भनेर, लाइफ टाइम मेमोरेबल एक्सपिरियन्स हुन्छ भनेर मैले चाहिँ भ्लग स्टार्ट गरेको। अन्यथा नसोचिदिनुहोस् तपाईँहरू।
त्यही त, एक्सपिरियन्स पनि लिनुपर्छ, तर हाम्रो लाइफमा आफ्नो पर्सनल कुरा हुन्छ, पर्सनल डिटेल्स, पर्सनल लाइफ हुन्छ हाम्रो, त्यो चाहिँ भन्नु भएन होइन।
अब कतिले चाहिँ अब
आफ्नो प्राइभेसी पनि राख्नुपर्छ।
प्राइभेसी चाहिँ हुनु पऱ्यो, तर
जस्तै हामी कहिले घुमिरहेको छौँ, के गरिरहेको छौँ, त्यो पुरा डिटेल्समा चाहिँ हामी हाल्दैनौँ होइन, किनकि घरमा चोर आउनु सक्छ, हामी घुमिरहेको इन्फर्मेसन थाहा हुन्छ होइन चोरहरूलाई।
त्यो चाहिँ हो। अहिलेको सोसल मिडिया एकदमै अहिले होइन राम्रो मान्छेले मात्र
त्यही भएर जस्तै आज घुम्नु भयो भने चाहिँ आजै भिडियो हालिहाल्नु, म जाँदैछु भनेर हाल्नु भएन त, अगाडि नै गइसकेर आएपछि चाहिँ हाल्नु पऱ्यो त मेन।
गइसकेर कति दिनपछि होइन झुक्योस् न।
झुक्कियोस् न मान्छेहरू पनि त्यस्तो टाइपले हाल्नुपर्ने रहेछ त।
सोसल मिडियामा पनि त्यस्तै छ। यो दुनियाँमा जति राम्रो मान्छे छ त्यति नै नराम्रो मान्छे पनि छ क्या गाइस। त्यही भएर सोसल मिडिया यस्तो प्लेटफर्म हो कि जुन तपाईँहरूलाई राम्रो मान्छेले मात्र हेरिरहेको हुँदैन क्या, नराम्रो नियत भएको मान्छेहरूले पनि हेरिरहेको हुन्छ। त्यही भएर आफ्नो होइन व्यक्तिगत पर्सनल एकदमै आफ्नो तालचाहरू गोप्य।
हेरिरहेको हुन्छ। व्यक्तिगत पर्सनल एकदम गोप्य गोप्य राख्नु पऱ्यो।
मान्छेको तिनवटा फेज हुनुपर्छ अरे क्या guys, first phase, second phase, third phase. First phase चाहिँ देखाउने हो, फर्स्ट फेज र सेकेन्ड फेज, थर्ड फेज चाहिँ तपाईँहरूले नदेखाउनु होला, त्यो चाहिँ भन्न चाहन्छु मेरो ब्लगमा होइन दाजु।
हो, त्यही हामी आजको अब इन्फोटिभ के भन्छ, इन्फर्मेसन टाइपको होइन, सन्देशमूलक टाइपको तपाईँहरूलाई दिन चाहन्छौँ कि, किनभने हामीले जीवनमा भोगेकोहरूको कुरा नै हाम्रो हामीभन्दा सानो भाइ बहिनीले नै हेर्छ नि त होइन यो भ्लगहरू, अनि उनीहरूले सिकोस् भन्ने चाहन्छु।
एकदम तपाईँहरू इन्फर्मेटिभ भिडियोहरू बनाउनु सन्देशमूलक दिन चाहन्छु। त्यही हो हाम्रो। हामीभन्दा अहिलेको अब उनीहरू त अहिले त अब एनर्जेटिकमै हुन्छ, जे मन लाग्यो त्यही होइन। अब अहिले त्यस्तै छ, युगै सोसल मिडियाको छ। उनीहरू थोरै भिडियोहरू क्लिपहरू हेरेर म्यानिपुलेट हुनसक्छ क्या चाँडै। त्यही भएर बुझेर मात्र, don't judge book by its cover भनेर थाहा छ नि हजुरहरूलाई।
हामी के भन्छ, हामी हाइकिङ जाँदैछौँ, त्यसले चाहिँ हामीभन्दा सानो भाइ बहिनीलाई नि मोटिभेट होस् त, जस्तै स्वस्थ हुनु पऱ्यो, हेल्दी हुनु पऱ्यो होइन।
मोटिभेट होस् क्या, ए यस्तो कति
जसले हामी एक फिजिकल एक्टिभिटी स्पोर्टमा लागेको छ भने लागु पदार्थहरू होइन त्यस्तोहरूबाट पनि बच्न सकिन्छ।
म मेन भनेको चाहिँ तपाईँहरूले नेभर स्टार्ट क्या, जुन तपाईँहरू अब स्टार्टिङ पोइन्टमा गर्नुहुन्छ त्यो नै तपाईँहरूको गलत हो क्या।
त्यही नै हाम्रो सन्देश त्यही हो त।
जुन लागु औषध भन्नुहुन्छ नि एकदमै खराब। तपाईँहरू स्पोर्ट्सतिर यता हाइकिङतिर अरूतिर मन डुलाउनु भयो भने चाहिँ लागु औषधमा फस्नु सक्नु हुँदैन।
त्यो फस्नु सक्नु हुँदैन,
त्यही भएर हामीले यस्तो भिडियोहरू बनाएको जुन हाम्रो जेनेरेसनभन्दा मुनिको भाइ बहिनीहरू राम्रो होस्। यदि उनीहरूको जेनेरेसन राम्रो भयो भने त्योभन्दा पछाडिको जुन आउने जेनेरेसन पनि बवाल हुन्छ क्या। नहोस् न, कसले नखाएको वर्ल्डमै होइन लागु औषध नगर भने कति आनन्द हुन्छ। अहिले धेरै घटना हुने, चोरी, हत्या, लुटपाट, अपराध हुने।
इन्जोय हुन्छ, अपराध हुने। त्यही आजको एक्सपिरियन्स भन्दैन हाम्रो, हामी खानामा जाँदा
आज त्यही हो। आज हामी अब जस्तै हामी इलाका गएको थियौँ आज, प्राय 9 बजेदेखि 2 बजीसम्म बस्यौँ।
9 बजीदेखि 2 बजीसम्म
त्यहाँको हामीले बुझ्यौँ माहौल, प्रायः सबै घटनाहरू त्यही लागु औषधकै कारणले भएको। अब लागु औषधमा नै लागेर मान्छेहरू एकदमै होइन फ्यामिलीलाई एकदम पिर हुन्छ,
लागु औषध खानु नपाउँदाखेरि चोरी गर्ने होइन, मान्छेहरूलाई कुट्ने मार्ने खाने होइन, झगडा गर्ने।
चोरी गर्ने अब मान्छे अहिले त्यस्तै छ, मान्छेहरू सुरक्षित नै छैन क्या अहिले घर। त्यहाँ अब त्यहाँ दाइसँग कुरा भयो, एउटा दाइ, त्यो दाइको तिन ताले घर अरे, तिन ताले घरमा छिरेर चोरले घरमै अब मान्छे सुरक्षित छैन भने कहाँ सुरक्षित छौँ हामी? हामी कसरी होइन कसरी सुरक्षित महसुस गर्नु दाजु?
त्यही त, त्यो अब गाँजा गुटी खाएको तालमा अब चोरले होइन आँट आयो नि त।
चोरले अब दुई ताले तिन ताले त्यहाँबाट अब उसलाई कसैले देख्यो भने हाम फाल्नै पर्छ, उसको त ज्यान जोखिममा हुन्छ नि त।
त्यही त, सोचे आउँदैन।
तर त्यो सोचेको छैन क्या, त्यो यो सब किन भइरहेको छ, यो सब लागु औषध दुर्व्यसन खानु नपाएर होइन, भोकमारी लागेर फ्यामिलीले मजाले नहेरेर।
दुर्व्यसन लागु
यो सरकारले पनि एउटा सम्बन्धित निकायमा बुझोस् क्या, अब यो जुन अव्यवस्थित हातेपातेहरू छ, उनीहरूको पनि अब बाध्यता होला, काम गर्नु होइन सक्दैन। उनीहरूलाई एउटा व्यवस्थित गरेर एउटा ठाउँमा होइन राख्दो भने चोरी डकैती यो लुटपाट होइन यो अन्य अपराधहरू हुँदैन नि त। त्यही भएर सरकारलाई पनि मेरो भ्लग मार्फत भन्न चाहन्छु कि सम्बन्धित निकायमा पुऱ्याइदिनुहोस्। यस्तो अब सबैजनाले बाँच्ने अधिकार त हुन्छ, तर चोरी नै एउटा वैकल्पिक होइन क्या।
त्यही त।
अहिले एकदमै यो
जति विपन्न गरिब सानो भाइ बहिनीहरू छ उनीहरूलाई चाहिँ एउटा एकाडेमी बनाइदियो त होइन, फुटबल एकाडेमी, के के क्रिकेट एकाडेमी, उनीहरू त्यहाँ बस्यो भने त दुर्व्यसन लागेन नि त।
एकाडेमी बनाइदो उनीहरूलाई, फुटबल बरु कामहरू सिकायो होइन केटाकेटीलाई यस्तो स्किल्स डेभलप।
स्पोर्ट स्किलहरू डेभलप गरायो।
अहिलेको मेन भनेको स्किल्स, हामी एकदम स्किल्समा चाहिँ जिरो नै छौँ। स्कुलमा जति नै पढे पनि तपाईँले
स्कुल लेभलदेखि नै जापानिज के के ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेजहरू होइन हाल्नु पर्ने, हाल्नै पर्छ क्या।
त्यस्तो हाल्दो भने चाहिँ अहिले हामी हाल्नै पर्छ नि दाइ। अहिले तपाईँले जति पढ्नु न काम गर्नै पर्छ होइन, जति पढे पनि
गर्नु पर्छ। स्कुल लेभलदेखि मोबाइल बनाउनु सिकाइदियोस् होइन, कसैलाई कम्प्युटर बनाउनु सिकाइदियोस्, त्यस्तो कुरा होस् न स्कुलमा काम लागोस् न फ्युचरमा हामी सबैलाई।
त्यस्तो टेक्निकल कुराहरूमा
त्यो A plus B square अहिले होइन केमा केमा युज पनि हुँदैन, त्यस्तो नहोस् भन्ने हाम्रो चाहिँ
फर्मुला फर्मुला मात्र पढायो अनि बिग्रो, केही काम गर्न आउँदैन, बाहिर गयो, अरू देशमा गयो, भाडा मस्कायो, बस्यो। अब कतिले त अब टेक्निकल कामहरू पनि गर्छ, तर धेरै जस्तो स्टार्टिङमा चाहिँ अब अस्ट्रेलिया नै, हामी अस्ट्रेलियाकै कुरा गरौँ न, यहाँबाट नेपाली विद्यार्थीहरू भाइ बहिनीहरू जानुहुन्छ, उहाँले सुरुमै त पाउनु हुँदैन नि त राम्रो, उहाँहरूले मिहिनेत गर्नुहुन्छ, सुरुमै नै ल आइज अफिसमा बस भनेर त दिँदैन नि त उनीहरूलाई।
दिँदैन।
उहाँहरूले स्टार्टिङ गर्ने भनेकै होटेलमा हो, नलजाइ भनेको हो। उहाँहरू आफ्नो देशमा चाहिँ काम गर्न लजाउनुहुन्छ, तर विदेशमा काम गर्नुहुन्छ, किनभने उहाँहरूलाई उचित मूल्यका हुन्छ होइन, पैसा उचित। अब कोरियामै हामी यहाँबाट मिहिनेत गरेर कति जान्छन्, काम त अब सुँगुर पेलाइ हुन्छ नि उहाँ होइन, हप्तामा 5 दिन हुन्छ,
सुँगुर गधा पेलाइ, सुँगुर त आनन्दले सुत्छु नि म।
गधा पेलाइ नै एकदम गधा पेलाइ हुन्छ, तर उहाँहरूलाई पैसा होइन राम्रो दिनुहुन्छ कोरियन सरकारले। त्यही भएर उहाँहरूले आफ्नो यहीँनिर
मिहिनेत गरे पनि स्यालेरी आउँदा चाहिँ मिहिनेत गरेको उयो फल मिल्छ।
अलिक मेहनतको होइन फल मिल्छ नि त। यहीँ नेपालमै अब तपाईँहरूले 3 लाख 2 लाख दिएर काम गराउनु भयो भने को जान्छ विदेश होइन, यहीँ आफ्नै देशमा परिश्रम गरेर खाँदैन भन्नु त।
2-3 लाखै चाहिँदैन, 50,000 जति कमायो भने विदेश कोही नै जाँदैन त।
50,000 50,000 दिनुभयो भने अनि तपाईँको यो अब यो होइन इलेक्ट्रिसिटी बिलहरू अलिक छुट गऱ्यो होइन, education health main भनेको पैसा खर्च हुने भनेको नेपालीको अहिले म्याक्सिमम् मैले देखेकै मेन खर्च भनेको एजुकेसन एकदमै हाई छ।
education, health free हुनु पऱ्यो।
एजुकेसन एक्सपेन्सेस भनेको तपाईँको ओभरै बेसी भयो, लास्टै हाई छ, कलेजदेखि लिएर स्कुल लेभलमा एकदमै हाई छ एजुकेसन, एडमिसन फी अनि
स्कुलको त्यही त एडमिसन फी भनेर अहिले नलिनु पाउने भन्यो होइन, अनि एडमिसन फीको नाम अहिले के अरे एनुअल फी अरे, अनि त्यो के के फरक भयो त नि?
एनुअल फी लिन्छ एकदमै एकदमै हाई छ है गाई।
नाम मात्रै चेन्ज गर्ने, फी चाहिँ सेम भयो नि त।
एकदमै एजुकेसन अनि तपाईँको हेल्थमा एकदमै मान्छेहरू प्रायः धेरै बिरामी पैसा खर्च हुने स्वास्थ्यमा हो अहिले।
वास्तवमा हो।
किनभने म क्याम्प कतिको आम्मामा लास्टै भिड दाइ, पागल थियो मान्छेले भन्छन् हो।
यसो हो त, जस्तै 1000 जनाको लागि एउटा टाइपको 10,000, ल 1000 पनि कम, धेरै कम भयो कि 10,000 जनाको लागि एउटा हस्पिटल टाइपको हुनु पऱ्यो त। त्यसो धरानमा कम्ती पनि कति, धरानको मात्रै मान्छे आउँदैन, धरान बाहिर पनि आउँछ नि त, हो किन भने?
अहिले यस्तो मान्छेको होइन हेल्थ चाहिँ लास्टै डिटोरिएटिङ हुँदै प्रायः तपाईँको 50% नेपालको मान्छेहरू चाहिँ अनहेल्दी नै छ होला, किनभने अहिले फुडहरू पनि एकदमै अनहेल्दी छ होइन।
त्यही भएर हामी हाइकिङ जान्छौँ।
त्यही भएर आफूभन्दा ठुलो डक्टर चाहिँ कोही होइन। त्यही भएर आफ्नो हेल्थ चाहिँ आफू नै, तपाईँहरू जति दबाई सेवन गर्नुहुन्छ त्यो केही छिनको लागि मात्र निको भएको जस्तो हुन्छ, तर फेरि दबाई खानु छोड्नुभयो अर्को रोगले तपाईँलाई साइड इफेक्ट, अर्को रोग तपाईँलाई पक्रिसकेको हुन्छ क्या। मेन भनेको दबाई नै हो। तपाईँहरू दबाई खानुहुन्छ निको भएको जस्तो लाग्छ, तर त्यसको साइड इफेक्ट पनि हुन्छ नि त। कुनै दिन यस्तो जमाना आउँछ कि तपाईँहरूले जति दबाई खानुभए पनि नलाग्ने हुन्छ क्या। पहिले पहिले अब पहिलेको होइन हाम्रो पूर्वजहरू कति हेल्दी हुनुहुन्थ्यो, पाहाडको फ्रेस हावा होइन, केही पोल्युसन पनि, अर्ग्यानिक खाना।
अर्ग्यानिक होइन।
उहाँ अब हामीलाई सुन्दा कस्तो लाग्छ, हात भाँचिँदा धरी उहाँहरूले केलाको उयो होइन पातहरू लाएर निको पार्नुहुन्थ्यो अरे क्या। अहिले त अलिकति लड्यो कि तपाईँको एक्सरे गरेर प्लास्टर हालिदिइहाल्नु पर्ने त्यस्तो जमाना आएको छ अहिले त, कलयुग आएको छ गाइज।
अहिलेको कति
त्यही त, हिजो हामी के माथि जाँदाखेरि त्यो नयाँ नयाँ के अर्ग्यानिक सब्जीहरू के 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 अरे त्यो गुर्बा, सिस्नो होइन, सिस्नोहरू त्यो त मलाई त देखेको, मैले त खाएकै छुइनँ होइन त्यस्तो त, हो कि होइन?
गुर्बा त्यस्तोहरू। र त हाम्रो सिस्टरहरूले भनिदिनु भयो यस्तो यस्तो।
खाएकै छुइनँ होइन त्यस्तो हेल्दी कहिले खानु पाएन।
नाम होइन, नाम सिस्नोहरू त दामी, सिस्नो त खाएको नि त मैले अहिले पो त्यो
होइन, अहिले च्याउ खोसी जान्छ अब च्याउहरू त्यस्तोहरू ताकत हुन्छ नि त, त्यो त हामीले खानु पाएकै छैन।
ल गाइज, हाम्रो
त्यो त्यस्तै त्यो त फल्ने कुरा रहेछ नि त होइन, त्यसलाई पनि त हामीले खेती टाइपको गऱ्यौँ भने त फल्छ नि त हो। सिस्नो पनि खेती गर्नु सकिँदैन भनेर त सकिन्छ नि त, सिस्नो खेती गर्ने
गाइज यहाँ पुलमा आइसकेको छौँ।
गर्नुपर्छ। हामी पुलमा आइसकेको छौँ र हाम्रो इन्फर्मेसन जारी नै रहन्छ।
भिडियो चाहिँ अब जारी नै रहन्छ होइन। भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु। त्यही त, स्टे नै गाइज। खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा। यस्तो छ गाइज। हामी चाहिँ उयो माथिको टावर भएकोदेखि पनि पर पुग्ने हाम्रो चाहिँ धारणा छ गाइज। गन्तव्य चाहिँ हाम्रो माथि हो। Let's see what happen. हाम्रो सिस्टरहरू आज पनि, हिजो पनि हाइकिङ, आज पनि हामी हाइक गर्दैछौँ।
हिजो पनि आज पनि त्यही पनि स्टिल शरीरमा एनर्जी छ। बिहान बिहान के खायौँ हामीले?
बिहान केही न केही चाउमिन मात्र खाएको थियौँ,
चाउमिन मात्रै खाएको थियो, भोक पनि छैन, केही पनि छैन कसम है।
एकदम जोसमा। यसरी है रेगुलर हिँड्नु पायो भने दामी हुन्थ्यो नि, ओभर फिटमा आइन्थ्यो है रेगुलर हिँड्यौँ भने चाहिँ। तर के गर्नु, जिन्दगी सोचेको जस्तो सजिलो छैन गाइज।
छैन, कामको बाध्यता
काम भनेकै आज इलाका गएर मैले थाहा पाएँ कि पुलिस हाम्रो होइन देशको लागि कति गर्नु हुँदो रहेछ। आम्मामा, गाह्रो त लास्टै गाह्रो हुँदो रहेछ यार गाइज। हामी पुलिस पुलिस सजिलो भन्थ्यौँ, कहाँ उहाँहरूलाई त यस्तो लास्टै गाह्रो हुँदो रहेछ।
गाह्रो है पुलिसको काम पनि।
आया
अरूको शनिबार छुट्टी, आइतबार छुट्टी होइन, आइतबार, आज आइतबार पनि
पुलिसहरूको न आइतबार न शनिबार उहाँहरूले जुन देशप्रति होइन जुन हामीलाई सुरक्षा गरिराख्नु भएको छ, सम्पूर्ण नेपाली प्रहरीलाई मेरो भ्लग मार्फत धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै कारणले आज हामी सुरक्षित महसुस गरिरहेको छौँ। हामीले उहाँहरूलाई पनि, हामी पनि प्रहरीको अलिक नेपालमा चाहिँ अलिक सङ्ख्या नै बढाउनुपर्छ होला अलिक होइन, बेसी धेरै नै कम भयो, अलिकति बेसी नै बढाउनुपर्छ जस्तो लागिरहेछ मेरो भ्यूमा चाहिँ।
अलिक प्रहरीको सङ्ख्या बढाउनु पर्छ क्या होइन, कम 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 भयो। भर्खर स्यालेरी पनि भर्खर बढ्यो होइन, स्यालेरी भर्खर, अब सङ्ख्या पनि
अब स्यालेरी पनि बढो, उहाँहरूको मेहनत अनुसार चाहिँ ठिकै हो। उहाँहरूको न छुट्टी मिल्छ दसैँ न तिहार, उहाँहरूको पनि आमा बाबा होइन छोराछोरी हुन्छ उहाँहरूले, तर आमा बुवा छोराछोरीको मन मारेर हाम्रो लागि काम गर्नुहुन्छ। सम्पूर्ण नेपाली पुलिस, आर्मी, तपाईँको सशस्त्रलाई सलाम भन्न चाहन्छु। लास्टै गाह्रो काम भनेको तपाईँ जति सजिलो भए पनि गाह्रै हुन्छ क्या। हामीलाई त हेर्दा मात्र त्यो सजिलो, ए यसले त सजिलो काम, तर काम भनेको नि एभ्री काम, त्यो चाहे टेक्निकल कुरामै होस् या नन टेक्निकल, चाहे होइन किसानदेखि लिएर तपाईँको यो अफिसमा काम गर्नेहरूदेखि लिएर ब्याङ्कको कर्मचारी होइन, यो जुन घरहरू बनाउने ज्यामीदेखि लिएर सबैको काम गाह्रै हुन्छ क्या।
यहाँबाट हो,
त्यही भएर कामलाई चाहिँ कहिले पनि ठुलो सानो हामीले मान्नु हुँदैन। काम भनेको हामीले सम्मान गऱ्यौँ भने मात्र हामी अगाडि। सोच्नुहोस् त एकचोटि, घर बनाउने मान्छेले घर बनाइदिएन भने, टेम्पो कुदाउने मान्छेले टेम्पो कुदाइदिएन भने, बस कुदाउने मान्छेले बस कुदाइदिएन भने हाम्रो जीवन कहाँ यस्तो बाटो जानु थियो, हाम्रो जीवन कहाँ पुग्छ होला, आफै सोच्नुहोस् न।
यहाँबाट सर्टकट
त्यही भएर हामीलाई सबै हो होइन, संसारको सबै वर्कर्सहरूलाई चाहिँ हामीले इक्वली सम्मान गर्नुपर्छ क्या गाइस। त्यही भएर कामलाई चाहिँ तपाईँहरूले कहिले पनि सानो ठुलो नभन्नुहोस्, आफ्नो मेहनत गर्ने हो होइन। मेहनत गरेर खाएको एकदमै मिठो हुन्छ। चाहे तपाईँ सिस्नो साग होइन, साग सिस्नो खाएर बाँच्नुहोस्, तर तपाईँले मेहनत गरेर खानुभयो भने त्यो खाना तपाईँलाई मजाले रुच्छ क्या। तपाईँले यदि दुई नम्बरे धन्दा इमान्दारको काम कहिले पनि तपाईँहरूलाई होइन बिसरा हुँदैन।
मेहनत अनि इमान्दारको
तपाईँहरूले यदि दुई नम्बरे धन्दा गरेर पैसा कमाउनु भएको छ, भ्रष्टाचार गरेर पैसा, तपाईँले जतिसुकै मासु 24 होइन 24 36 व्यञ्जनको खानुहोस् न, तपाईँहरूलाई त्यो सराप एक दिन न एक दिन पाप लाग्छ लाग्छ।
भ्रष्टाचार नगर्नु पऱ्यो। लाग्छ।
त्यही भएर बाँचुन्जेल इमान्दार मान्छे भएर बाँच्नु सिक्नुहोस्। मेरो भ्लग मार्फत भन्न चाहन्छु सम्पूर्ण नेपाली अथवा यो वर्ल्डको अर्कै सम्पूर्ण मानिसहरूलाई पनि समावेश गरेर भन्न चाहन्छु, इमान्दार चाहिँ हुनु पऱ्यो है गाइज, त्यति मात्र भन्न चाहन्छु। सोच्नुहोस् न तपाईँहरू सम्पूर्ण अर्थकोहरू आफ्नै होइन गरी खाएर कसलाई केही होइन रोकटोक, संसार कति सुन्दर छ क्या आफैमा। नेचर हेर्नुहोस् यस्तो बवाल छ, न कसैलाई हानि गर्छ, यो सब बिगार्ने भनेको मानिसहरू नै हो क्या। एकचोटि अब सर्टकट हान्नु ल, अब चाहिँ सर्टकट।
म सर्टकट हिँड्दैछु, भाइले मेरो साथी सोध्दैछ।
ल अहिले चाहिँ हामी यहाँ कुरा भइरहेको छ गाइज। आजको भ्लग चाहिँ लभली होला जस्तो छ, दामी होइन, इन्फर्मेटिभ भिडियो। यो सम्पूर्ण भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने यो मेरो भ्लग चाहिँ फुल हेरिदिनुहोस्। यो भ्लग एकदमै बवाल बनेको छ है गाइज। यहाँ तल पुल, सर्दुको पुलदेखि माथि भन्ज्याङसम्म जाँदैछौँ। यो रुट पनि हाइकर्सहरूको लागि चाहिँ एकदमै बवाल। यस्तो छ उकालो त गाह्रै छ गाइज होइन। हिजो पनि दामी उकालो हिँडेको, आज पनि।
यो चाहिँ मङ्गलबारेबाट हाइकिङ स्टार्ट हुन्छ अनि विष्णुपादुका मन्दिरसम्म पुगिन्छ होइन।
यो त
लगभग 2 घन्टा विष्णुपादुका मन्दिर पुगिन्छ।
यो रुट तपाईँले माथि मन्दिरसम्म पनि जानु
स्विमिङ गर्नु पनि पाइन्छ, स्विमिङ पनि हुन्छ।
कोकासम्म पनि जानु सक्नुहुन्छ गाइज। हामी चाहिँ एउटा यात्री हो क्या गाइज, तपाईँहरूलाई नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। जीवनको यात्रा कहाँसम्म हो थाहा छैन, तर हाम्रो यात्रा चाहिँ बाँचुन्जेल जारी रहन्छ गाइज। कहिले मरिन्छ बाँचिन्छ थाहा छैन, त्यही भएर जीवनको भर हुँदैन। त्यही भएर जति बाँच्नुहुन्छ एकदमै खुसियाली साथ बाँच्नु होस् भन्न चाहन्छु सम्पूर्ण भ्युवर्सलाई। लाइफ भनेको लाइफको टुङ्गै हुँदैन क्या, जे पनि हुनसक्छ। त्यही भएर लाइफलाई चाहिँ एउटा गाइज पानी परेर हामी चाहिँ यहाँ यस्तो बसिरहेछौँ। यो माथिको डाँडा चाहिँ चिन्डे डाँडा है गाइज, यस्तो दामी छ धरान। हाइकिङको लागि चाहिँ बवालै छ जताततै। माथि भन्ज्याङसम्म जाने भनेको थियौँ, अब पानीको कारणले गर्दाखेरि भन्ज्याङसम्म चाहिँ पुग्नु सक्दिनँ होला। सम्पूर्ण भ्युवर्सलाई क्षमा माग्न चाहन्छु। आजको हाम्रो गन्तव्य चाहिँ यहीँसम्म, यो तल्लो माने भन्ज्याङ भनौँ न यसलाई चाहिँ होइन, यहाँसम्म रह्यो। पानीले गर्दा अलिकति डिस्टर्ब भयो। क्याम्पको नयाँ बिल्डिङ, यहाँ तल 11को चौरी, तलको पुलदेखि आएकै गाई चाहिँ हामी चाहिँ पत्तो पानी परेर यस्तो भएको छ। फर्किँदैछौँ घर, पानी पऱ्यो होइन। भन्ज्याङसम्म जाने भनेको थियौँ, मिसन एकम्प्लिस्ड भएन है गाइज, सरी। तर हामीले जे सक्दो होइन तपाईँहरूलाई इन्फर्मेसन भिडियो टाइपको भ्लग बनाएको छौँ, हेरिदिनुहोस् होला। यो चाहिँ एकदमै लभली भ्लग भएको छ, सम्पूर्ण भ्युवर्सलाई हेरिदिनुहोस् भन्न चाहन्छु। सब्सक्राइब गरेको छौ नि? हाम्रो वान अफ the 17को finest midfielder. चाहिँ एक्सपेन्सेसको बारेमा कुरा गर्दै थियौँ। जाँदा तपाईँको लगभग 70 रुपिस खर्च हुन्छ होइन गेटसम्म जाँदा। त्यसपछि अब तपाईँहरूले बेसिक निड्सहरू, खानेकुराहरू, फुड्सहरू कति बोक्नुहुन्छ त्यही अनुसार हो। अनि त्यसपछि भेडेटारदेखि तपाईँको धरानसम्म आउँदाखेरि 150, 100, 150 लाग्छ।
100 रुपियाँ।
बसमा आउनु भान्चोकसम्मै पुऱ्याइदिन्छ।
भान्चोकसम्मै पुऱ्याइदिन्छ। त्यहाँबाट फेरि फोन पर्छ हजुर।
त्यसपछि अब तपाईँहरू कहाँ कहाँ अब विराटनगर कता हुनुहुन्छ भने अब त्यहाँदेखि फेरि भान्चोक
विराटनगर चाहिने विराटनगर, पानबारी चाहिने पानबारी होइन।
जस लो कस्टमा नै तपाईँको जस हाइकिङ पुरा हुन्छ। त्यही भएर तपाईँहरू यदि आउट अफ धरान अथवा धरान भित्रै हुनुहुन्छ भने चाहिँ अवश्य एकचोटि धरानदेखि सागरीगढीको हाइकिङ रुट चाहिँ तपाईँहरूले एकचोटि टेस्ट गर्नै पर्ने हुन्छ गाइज। एकदमै बवाल। हिजो हामी गएको थियौँ, फेरि आज अर्को हाम्रो धरानदेखि माथि भन्ज्याङसम्म जाने भनेको थियौँ, तर भन्ज्याङ पानीले गर्दाखेरि हामीलाई चाहिँ अलिकति असहज भयो। र पनि हामीले तपाईँहरू सामु एकदमै इन्फर्मेटिभ भिडियो राम्रो हालेको छौँ। यो भ्लग चाहिँ फुल हेरिदिनु होला सम्पूर्ण भ्युवर्सलाई भन्न चाहन्छु।
अनि भेलटारमा खाजा खानु पऱ्यो भने चाहिँ त्यहाँको स्पेसल थुक्पा नै खानु होला होइन।
थुक्पा चाहिँ
थुक्पा खानु चाहिँ सुरुमै फुल प्लेट नखानु, सुरुमा हाफ खानु र त्यहाँ राम्रो लाग्यो भने मगाउनु।
फेरि अर्को मगाउनु। यो चाहिँ एउटा
कति ठाउँमा चाहिँ राम्रो हुँदैन त, झोल राम्रो हुँदैन।
निन्जा टेक्निक हो यो चाहिँ हाम्रो निन्जा टेक्निक।
होइन, अरू चाहिँ
डिङ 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 डिङ। तपाईँहरूले पनि यस्तो टेक्निकहरू।
जस्तै हामी चारजना थियौँ सुरुमा, दुईजनाले मगायौँ हाफ हाफ, राम्रो ठिकै छ भनेपछि मात्रै फेरि मगाएको हो नि त।
फेरि म आएको त्यही हो,
त्यसरी खाने हो,
यस्तो गर्नुपर्छ।
गर्नुपर्छ। अनि सक्दो अल्कोहलहरू, मादक पदार्थहरू चाहिँ नखानु होला भेलटारमा होइन।
त्यही हो, चेकिङहरू हुन्छ होइन, त्यही भएर सेफ ड्राइभ, घरमै पुगेर मापसे
हुन्छ, चेकिङ भन्दा नि हामी गाडीमा आउँछ चेकिङ हुँदैन, तर नगर्नुहोस्, स्वास्थ्यको लागि हानिकारक कुराहरू चाहिँ नखानुहोस्। घर पुग्नुहोस्, घर पुगेपछि खानुहोस् र घुम्नु गएको चाहिँ भन्नुहोस्। हाम्रो त्यहाँ त फेरि महँगो पनि हुन्छ नि त होइन।
बेहोरा नदेखाइदिनु होला गाई छैन।
100 रुपियाँ पर्ने ठाउँमा त्यहाँ 200 पर्छ होइन। त्यहाँ त दुईजनाले खानु पुग्यो नि त धरानमा होइन, त्यो त। त्यही हो, अब अल्कोहलमा चाहिँ धेरै पैसा नखर्च गर्नुहोस्, घर आउनुहोस्, घर बनिदिनु, खानु, सेभ गर्नु भन्ने हो।
त्यस्तो त्यस्तो कुरा छ। घरमा टक्क फ्यामिलीसँग बसेर होइन, हस्बेन्ड वाइफसँग बसेर कहिलेकाहीँ चुस्की बियरहरू खाँदा त खासै फरक पर्दैन, तर झगडा चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु मेरो भ्लग मार्फत होइन।
के भन्छ खानु पर्दैन। त्यही हो, भेलटारमा सक्दो सपिङ पनि के मौसम चाहिँ राम्रो छ।
तर भेलटारको मौसम चाहिँ दामी हुन्छ है। तपाईँहरू यदि तराईहरूमा गर्मी एकदम होइन अत्याधिक गर्मी हुन थालेको छ भने चाहिँ एकचोटि भेलटार अवश्य आइदिनुहोस्। त्यहाँको एकदमै दामी जस मौसम सुइटेबल लभली हुन्छ गाइज। जाडो पनि हुँदैन, गर्मी पनि एकदम शीतल मौसम हुन्छ। अहिले अब हावा चलिरहेछ गाइज।
अनि भेलटार आउने सबै इन्डियनहरूलाई चाहिँ मैले भन्नु खोजेको होइन, बिहारबाट आउने केहीहरू हुन्छ, आएर यहाँ फोहोर नगरिदिनु होला। हाम्रो नेपाल यति सफा छ होइन, फोहोर नगरिदिनु होला। उतैबाट खाना पनि उतैबाट ल्याउनु हुन्छ प्लास्टिकमा होइन, प्लास्टिकमा ल्याउने खाने, अनि प्लास्टिक फ्याँक्ने, फोहोर गर्ने होइन, खुलेआम भोलाहरू गुट्काहरू खाने, चापे थुकिदिने, त्यस्तो नगरिदिनु होला भन्ने चाहन्छु होइन।
थुकिदिने चापाइदिने त्यस्तो चाहिँ नगरिदिनुहोस्। इन्डियन अथवा नेपालभित्रकै मान्छेहरूले पनि त्यस्तो गतिविधि चाहिँ अलिकति असहज हुनसक्छ।
जसले पनि नगरिदिनु होला। अनि यहाँको लोकल पर्यटनहरूलाई पनि टेवा पुगोस्, यहाँको होटेलको पनि केही खाइदिनुहोस् होइन, उतैबाट ल्याउने।
उहाँहरू उतैबाट ल्याइदिने टिफिन गाडीमा हालेर त्यस्तो चाहिँ नगरिदिनु होला।
त्यस्तो चाहिँ अति भयो नि त।
अलिकति यहाँ पनि नेपालमा पनि खर्च गरिदिनुहोस्, यहाँको होइन लोकल फुडहरू खाइदिनुहोस्, हन गरिदिनुहोस् भन्न चाहन्छु। बाहिरबाट आउनुभएको जो पनि हुनुहुन्छ, जोही कोही फरेनर्सहरू।
यसो हेर्नेलाई पनि कस्तो नराम्रो लाग्छ नि त, कस्तो मैले जस्तो यस्तो खाएको भन्ने होइन, भातै खान्छ नि त, घरमै खाएर हुन्छ नि त।
तर कहिलेकाहीँ होटेलको पनि यसो
त्यस्तो के भन्छ, नराम्रो चाहिँ नसोचिदिनु होइन, त्यस्तो नराम्रो उद्देश्यले होइन, तर
पोजिटिभै हो अलिकति। अब जस्तै हामी पनि अब इन्डिया ट्राभल गर्नु जाँदाखेरि उहाँकै अब केही आयो नेपाल,
अब नेपालबाटै चाउचाउ बोकेर गएर खाइदिउँ भने त होइन, अनि त्यही प्लास्टिक त्यही फ्याँकिदिउँ भने त कस्तो हुन्छ नि।
त्यो त अलिकति तपाईँहरूलाई पनि अलिक असहज हुन्छ। त्यही भएर अलिकति पोजिटिभली नै लिइदिनु होला भन्न चाहन्छु। हिजो चाहिँ हामीले अब अनुभव गरेको कुरालाई होइन, केही अब एक्सपिरियन्स भएरै त नै त भनिन्छ नि, त्यत्तिकै होइन आरोप लाउनु त अलिकति गाह्रै हुन्छ।
देखेँ म लाइफ देखेर त्यो भनेको
त्यही भएर हिजो हामीले जुन दृश्य देख्यौँ अलिकति नमिठो लाग्यो क्या अब त्यहाँनिर अलिकति होइन बाटोमै मान्छे हिँड्ने ठाउँमै खाइदिने त्यस्तो अलिकति होइन पवित्र स्थलमा त्यस्तो गर्दाखेरि चाहिँ अलिकति नराम्रो फिल मात्र भएको।
यस्तो बाटोमा होइन, मान्छे हिँड्ने
तर मलाई थाहा छ तपाईँहरूले पोजिटिभली नै लिनुहुन्छ यस्तो कुराहरू। यस्तो कुराहरू चाहिँ पोजिटिभली नै लिने हो।
यस्तो
केही अब मान्छेलाई सबै कुरा त थाहा हुँदैन होइन, हामी जति अब बाँच्दै गयौँ त्यति नै अब एक्सपिरियन्स हुने हो नि त, अनुभव जीवनमा, जीवन यस्तो रहेछ होइन, जीवन यस्तो हुँदो रहेछ।
राम्रो देख्नु थाहा हुँदैन।
त्यही भएर लाइफ भनेको चाहिँ एउटा मुभी जस्तै होइन, मुभी जस्तै गरेर जिउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। लाइफ चाहिँ एउटा होइन सर्ट टर्म, यो लाइफको यात्रा भनेको त हामीलाई थाहा हुँदैन, हामी जतिखेर पनि अब इन्ड हुन सक्छौँ क्या। त्यही भएर लाइफलाई चाहिँ अलिकति खुलेर जिउनु सिक्नुपर्छ भन्न चाहन्छु। एउटा अनुभव हो होइन, सिक्दै जाने हो। हामी सबै मान्छे पर्फेक्ट त होइँदैन, केही न केही कुरामा त अब खोट त भइ नै हाल्छ। चन्द्रमामा धरी खोट छ भनेपछि त हामीमा त केही त होला नि त। त्यही भएर त्यही हो, अनुभव गर्दै जानुहोस्। त्यही हो, लाइफ भनेको त्यस्तै हुन्छ, कहिले तितो, कहिले गुलियो, कहिले मिठो, कहिले अमिलो, कहिले रुनुपर्छ लाइफमा, कहिले हाँस्नुपर्छ, त्यो एउटा सिचुएसन अनुसार हुन्छ। त्यही भएर जति टिक्नु चाहिँ पर्यो, मेन भनेको टिक्नुपर्छ है गाइज। जति तपाईँहरू टिक्नुहुन्छ नि त्यति नै लाइफ बुझ्नुहुन्छ क्या। अब लाइफ चाहिँ त्यसरी टिक्नुपर्छ, टिकाउनुपर्छ जसरी हुन्छ।
सिचुएसन अलि ह्यान्डल गर्नु सिक्नुपर्छ। ल गाइज, फाइनल्ली अब घर आइपुग्यो। 1 घन्टा 1.5 घन्टा जस्तो हिँड्यो होइन। अब घर आएपछि चाहिँ सम्पूर्ण थकानहरू पनि मेटिन्छ अब होइन। ल अब रेस्ट गर्नु पऱ्यो। अब अर्को भिडियो नआइन्जेलसम्म tata guys, bye bye, see you all the भ्युअर्सलाई, bye bye guys.